हलुवाईले बनाए जस्तै मिठो अनि बनाउन पनि एकदमै इजी रेसिपी आज गाजरको हलुवा लिएर आएको छु। यो चाहिँ एकदमै स्वादिलो हुन्छ। कसरी यत्तिको स्वादिलो हुन्छ भनेर हजुरहरूलाई भिडियो बनाएको छु। भिडियो चाहिँ छोटो छ, पुरै हेर्नुहोला। मलाई चाहिन्छ गाजर। मैले गाजर आधी किलो लिएको छु। त्यसलाई मजाले गाजरलाई सफा गरेँ। अब एउटा कोरेसोको सहायताले कोरेर त्यसलाई तयार पनि गरिसकेँ। हेर्नु त, मसिनो गरेर कोरेको छु मैले। मसिनो भयो भने एकदम राम्रो हुन्छ। यसलाई चाहिने भनेको दुध, 1 लिटर दुध, 1 कचौरा कुराउनी मैले लिएको छु। घिउ तातिसक्यो। अब अघि कोरेको गाजर यसमा राखिदिन्छौँ। यो गाजरको हलुवा बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। कतिले त उसिनेर, कुकरमा उसिनेर अनि त्यसलाई कुचेर बनाउनुहुन्छ। त्यसरी भन्दा पनि यसरी बनाएर खानु एकदमै मिठो हुन्छ। हेर्नु त, मेरो भुटिसक्यो, कलर चेन्ज भइसक्यो। यसरी घिउमा भुटेको चाहिँ एकदम मिठो हुन्छ। हजुरहरूसँग कुराउनी छैन भने दुधको मात्रा बढाउनु होला अनि दुधको मात्रा बढाएर अलिक एकछिन पकाउनु होला अनि मिठो हुन्छ गाजरको हलुवा। कुराउनी छ भने चाहिँ यसलाई धेरै बेर पकाइरहनु पर्दैन, एकदम लपक्क हुन्छ कुराउनी हालेपछि अनि स्वादिलो पनि त्यत्तिकै हुन्छ। मलाई चाहिँ यो कुराउनी देख्ने बित्तिकै गाजरको हलुवा चाहिँ बनाइहाल्न मन लाग्छ। बच्चाहरूले पनि एकदमै मन पराउने, बनाउनु पनि एकदमै इजी रेसिपी हो यो। थोरै ल्वाङ सुकुमेलको धुलो राख्छु। यसमा चिनी राख्नु पर्दैन, किनभने कुराउनी पनि गुलियो हुन्छ, दुध पनि गुलियो, गाजर पनि गुलियो, त्यस कारणले चिनीको आवश्यकता छैन। हजुरलाई इच्छा लाग्छ भने चिनी पनि राख्न सक्नुहुन्छ। हेर्नु त, मेरो गाजरको हलुवा तयार भयो। हजुरहरू कसरी बनाएर खानुहुन्छ कमेन्ट चाहिँ गर्नुहोला।